म परे ताप्ले जुङ्गे नानी हजुर, बनाउने पो कसले होला रानी हजुर, बनाउने पो कसले होला रानी हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजकुमार एउटा विशेष कुराकानीको साथमा आएका छौँ र गायिका जुनु प्रसाईसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। म धेरै भूमिका बाँध्दिनँ, उहाँको बारेमा पक्कै पनि तपाईँलाई धेरै थाहा छ, हामी बीचमा थाहा दिँदै पनि जानेछौँ र यसबेला हामी उहाँलाई कुराकानी गर्न लागिरहेका छौँ। शिवांश होटलबाट हामी यो कार्यक्रम तयार पारिरहेका छौँ। जुनुजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार दर्शक श्रोताहरूमा जुनु प्रसाईको तर्फबाट नमन। यो जाडो जाडो मौसममा न्यानो न्यानो माया।
इलाम आउनु भएको छ होइन, के को सिलसिलामा अहिले इलाममा आउनु भएको छ?
हजुर, पहिला पनि धेरै पटक आइराखेको र आफूलाई असाध्यै मनपर्ने, अब म आफै पूर्वमा, मेरो जन्मथलो पूर्व होइन, अनि असाध्यै मनपर्ने ठाउँ। तर यो पालि चाहिँ म हाम्रो प्रोग्राम हुन गइरहेको छ श्री अन्तुमा, अनि त्यो खेल मैदानमा हुन गइरहेको छ। त्यहाँनिर चाहिँ म आज साङ्गीतिक कार्यक्रम लिएर जाँदैछु, आफ्ना प्रस्तुतिहरू लिएर जाँदैछु।
हजुर हजुर हजुर।
त्यहाँ मिनी मेला लागेको छ अहिले, अनि एकदमै एक्साइटेड छु।
अहिलेसम्म कति जति गीत यहाँले गाइसक्नु भएको छ?
अहिलेसम्म आफ्नो एकल र अरूसँग कोलाबोरेट गरेको लगभग 30वटा भन्दा अलि धेरै भयो होला।
हजुर। ए हजुर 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 हजुर
अनि जे होस् गरिराखेको छु, सङ्घर्ष गर्दैछु भनौँ न।
हजुर हजुर
अनि राम्रो भइरहेछ, दर्शक श्रोताहरूले माया दिइराख्नु भएको छ, खुसी लागिराखेको छ।
हजुर हजुर हजुर। पक्कै पनि मैले पनि यहाँको चाहिँ हेरिरहेको हुन्छु होइन, लाइभ लगायतका कार्यक्रमहरू।
हजुर,
अलिकति थोरै कसरी यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
अब धेरै सानैदेखिकै रहर थियो, तर अब व्यावसायिक रूपमा लाग्छु भनेर चाहिँ जे होस् 8-10 वर्ष अगाडिदेखि मैले फिल गरेको, अनि कन्टिन्यू गायन यात्रा गरिराखेको।
हजुर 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 हजुर
फेरि बिचमा वैदेशिक रोजगारतिर पनि लागेँ, त्यस्तै त्यस्तै भएको थियो। मैले धेरैवटा अन्तर्वार्ताहरूमा भन्न त भनेको छु होइन, मलाई चिन्नुहुने साथीहरूलाई त थाहा छ, तर आफूले थाहा पाएदेखि नै गायनमा रुचि थियो।
हजुर हजुर
अनि अहिले चाहिँ फेरि लागेको चाहिँ यो इन्ट्रा फाउन्डेसनद्वारा आयोजित गायन प्रतियोगिता, हजुर दर्शक श्रोताहरूलाई सायद थाहा छ होला, मेरो भोइस युनिभर्सको सिजन 2 देखि चाहिँ फेरि म कमब्याक भएको छु।
हजुर। तपाईँ त मोडलिङ पनि गर्नुहुन्छ होइन अलिअलि? हजुर
त्यो एकदमै रहर मात्रै हो मोडलिङ, खासमा रहर चाहिँ लाग्छ।
हजुर हजुर हजुर।
अनि अहिले यो टिकटकले गर्दाखेरि प्लेटफर्म पनि भयो, अलिअलि आफू अभिनय गर्ने प्लस आफ्नो गीतहरूमा चाहिँ आफूलाई नै गर्न रहर लाग्छ, अनि कोसिस गर्छु।
ए हजुर हजुर, कोसिस गर्नुहुन्छ। हजुर, यति राम्रै हुनुहुन्छ, कुनै समय हामी चाहिँ फिल्ममा नायिकाको रूपमा देख्न पाउँछौँ यहाँलाई?
त्यो त सायद पाउनुहुन्न होला, त्यस्तो फिल्म खेल्ने त रहर छैन, रहर चाहिँ छ, तर अब फिल्म एउटा सानो म्युजिक भिडियो गर्ने बेलामा त कति गाह्रो हुन्छ, पुरै फिल्म गर्नु त गाह्रो हुन्छ नि त।
हजुर
फेरि रहर मात्रै भएर पनि नहुने।
हजुर
अनि रूपको कुरा हजुरलाई राम्री लाग्यो धन्यवाद, तर म जस्तो राम्री कति हुनुहुन्छ होइन।
हजुर
हेरौँ, अब अहिलेसम्म चाहिँ त्यस्तो केही सोच छैन, अफर पनि आएको छैन, गर्ने त्यस्तो केही प्लान छैन।
हजुर हजुर। हुन त तपाईँ अब आज कार्यक्रममा नै व्यस्त हुनुहुन्छ, एकछिनपछि स्टेज चढ्दै हुनुहुन्छ होइन, त यदि कम्फर्टेबल हुन्छ भने कुनै एउटा गीत हाम्रो दर्शक श्रोताको लागि।
हजुर, एकदमै।
हजुर
म चाहिँ यो मेरो भोइस युनिभर्समा मलाई धेरैजनाले मेरो इन्टायर यात्राभरि नै मलाई तारादेवीज्यूसँग आवाज मिल्छ भनेर भन्नुहुन्थ्यो होइन, अनि उहाँहरूले धेरै रुचाइदिनु भएको गीत नै गाउन चाहन्छु, जसमा शब्द सङ्गीत नातिकाजीज्यूको शब्द रहेको छ चाँदनी शाहज्यूको भने सङ्गीत रहेको छ नातिकाजीज्यूको, त्यही गीत नै गाउन चाहन्छु है त।
हजुर हजुर।
तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु, तिमी उठाइरहु माया र आशिष थपी, तिमी भरिरहु सिउँदो म नुहिरहन्छु, नटुटोस् अब सिलसिला कहिले पनि, तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु। धन्यवाद।
हजुर, यस बेला यो कुराकानीको तारतम्य होइन, वरिष्ठ सञ्चारकर्मी तथा साहित्यकार होइन, गीतकार हाम्रो सञ्जय बराल दाइले नै मिलाइदिनु भएको छ होइन।
हजुर
उहाँको पनि तपाईँले त धेरै गीतहरू गाउनु भएको छ।
हजुर, उहाँका पहिला पहिला मैले उहाँका गीतहरू धेरै सुनिराखेको, अनि केही महिना अगाडि चाहिँ उहाँसँग सम्पर्कमा आउने मौका जुऱ्यो।
हजुर हजुर
त्यस पछाडि उहाँको गीतहरू पनि मिठा मिठा गीतहरू, रिसेन्टली हामीले म परे ताप्ले जुङ्गे नानी हजुर भन्ने गीत पनि रेकर्ड गरेका छौँ। अनि त्यो चाहिँ कस्तो छ, दुई लाइन मात्रै सुनाउँछु ल।
हुन्छ हुन्छ।
म परे ताप्ले जुङ्गे नानी हजुर, बनाउने पो कसले होला रानी हजुर, बनाउने पो कसले होला रानी हजुर।
यो गीत हो। अनि सञ्जय दाईको शब्द प्लस सङ्गीत चाहिँ हाम्रै झापाली दाई हुनुहुन्छ विकास चौधरी, राम्रो मिठो सङ्गीत गर्नु, अनि उहाँको कम्पोजमा छ।
हजुर हजुर
अब छिटै आउँदैछ त्यो गीत पनि। सञ्जय दाईलाई धेरै धन्यवाद, उहाँको थ्रु मैले जो हजुरहरूसँग पनि चिन्ने मौका पाएँ, दर्शक श्रोताहरूसँग जोडिने मौका पाएँ, आभारी छु उहाँप्रति।
हजुर हजुर। सञ्जय बराल दाइले त तपाईँकै लागि लेखिदिनु होइन, बनाउने पो कसले होला रानी हजुर, यस्तो भन्ने त धेरै होला नि तपाईँको जीवनमा।
हो नि, हो, त्यस्तो खै अब कतिले भन्नुहुन्छ, कति चाहिँ डराउनुहुन्छ कि, म डरलाग्दो त छुइनँ, तै पनि डराउनुहुन्छ कि भन्नुहुन्न, मङ्सिर गइसक्यो अब
हजुर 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 हजुर।
भन्नुहुन्छ।
कतिको सजिलो अप्ठ्यारो कस्तो छ यो साङ्गीतिक फिल्डमा होइन अगाडि बढ्नको लागि?
हजुर, अब जीवन नै सङ्घर्ष हो, हरेक क्षेत्रमै हुन्छ सङ्घर्ष त, तर यो चाहिँ अलिकति अब आफूले रोजेको क्षेत्र हो नि त, सङ्घर्षमा पनि मजा आइरहेको छ, दुःख गर्न पनि मजा लाग्ने, अझै काम गर्न पाए हुन्थ्यो, अझै दुःख गर्न पाए हुन्थ्यो, मेहनत दुःख लाग्दैन रहेछ, यो चाहिँ मेहनत गरिरहेको छु है, कर्म गरिरहेको छु, साधना गरिरहेको छु भन्ने लाग्दो रहेछ। खुसी छु एकदमै।
हजुर हजुर। के छ भविष्यमा हामी अरू के सृजनाहरू तत्कालै आउने के छ?
मेरो चाहिँ हिजो मात्रै एउटा मिठो गीत रिलिज भएको छ, हाम्रो एकदमै पूर्वेली गीत सङ्गीतका लोक सङ्गीतका त बादशाह नै भन्छु म उहाँलाई, सन्तोष विशी दाईलाई पनि सम्झना, उहाँको सङ्गीतमा र भीम प्रसाद ओझाज्यूको शब्दमा रहेको एकदमै मिठो गीत हामीले भर्खरै सुनेको गजुरा भन्ने रेकर्ड, त्यो गीत पनि थोरै सुनाउन चाहेँ है त।
हजुर हुन्छ।
भेटेको जस्तो हुन्न माया देखेर पनि हुन्न, भेटेको जस्तो हुन्न माया देखेर पनि हुन्न, पहिलो भेटमै चिल्लो कुरा यो मन छुँदै छुन्न, सुनैको गजुरा सोल्टीमा हजुर, ए सुनैको गजुरा सोल्टीमा हजुर। यो गीत चाहिँ भीमकुमार ओझाज्यूको युट्युब च्यानलमा रहेको छ, नयाँ गीत, माया गरिदिनु होला।
हजुर हजुर
मिठो एकदमै शब्दहरू राम्रा छन्।
हजुर
अनि हजुरले तारिफ गर्दै गर्दा ठ्याक्कै हजुरलाई नै भने जस्तो पहिलो भेटमै चिल्लो कुरा यो मन छुँदै छुन्न भने जस्तो भएछ होइन, हेरिदिनु होला भन्न चाहन्छु।
हजुर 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 हजुर। यहाँको अहिले त होइन कलाकारहरूको पनि आफ्नै चाहिँ युट्युबहरू हुन्छ होइन, तपाईँको फेसबुक त मैले पहिलो दोस्रो पटकै हेर्दाखेरि नै होइन तपाईँको त्यो सुन्दरताकै कारण पनि धेरैजनाले फलो गर्ला सायद है, धेरै अलिक फलो गरेको पनि पाएँ।
हजुर
यो के छ तपाईँ कुनै युट्युब प्लेटफर्महरूमा पनि तपाईँको आफ्नै छ कि के छ?
हजुर हजुर, मेरो आफ्नै युट्युब च्यानल पनि छ, अनि सामाजिक सञ्जालमा फेसबुक पेज भयो, पर्सनल एकाउन्ट भयो होइन।
हजुर हजुर हजुर
युट्युबमा चाहिँ जुनु प्रसाई मुन भनेरै छ मेरो युट्युब च्यानल आफ्नै। त्यसमा चाहिँ यो मैले ताप्लेजुङको हाङपाङ हो घर भन्ने मैले त्यसैमा गरेको थिएँ, हेर्न सक्नुहुन्छ युट्युब च्यानल जुनु प्रसाई मुन।
हजुर। ए हजुर हजुर। हुन्छ, लगभग लगभग हामी कुराकानी, किनभने तपाईँ अलि हतारमा भएको कारणबाट छोटो कुराकानी हामीले तय गर्ने कोसिस गऱ्यौँ होइन।
हजुर, अब जानुपर्ने छ। हजुर,
यो कलाकारिता क्षेत्रमा नि अगाडि बढ्दै गर्दाखेरि एज ए महिलाको लागि होइन अलिकति अब गाह्रो हुन्छ भन्ने पनि कतिपय महिलाहरूको कुरा सुन्ने गरिन्छ होइन। र अर्को अब अहिले कलाकारहरूको आइरहेको छ पारिश्रमिक लगायतको कुराहरूमा पनि होइन, अब थोरै चाहिँ अब बोलेको रकम नदिने अथवा भएको एग्रिमेन्ट नगर्ने भन्ने जस्ता कुराहरू पनि आइरहेको छ, कलाकारको अधिकारको कुरा पनि आइरहेको छ। त्यस्तो के भोग्नु भएको छ, त्यस्तो केही छ?
त्यो चाहिँ अब म भर्खर भर्खरै आउँदैछु, सङ्घर्ष गर्दैछु होइन, त्यति साह्रो त परेको छैन, कहिलेकाहीँ चाहिँ अलिक गाह्रो अवस्था आएको हुन्छ, तर त्यसलाई ट्याकल गरिन्छ, फेस गरिन्छ।
हजुर हजुर हजुर
हरेक क्षेत्रमै आउँछन् यस्ता समस्याहरू त, अहिले पैसाको अभाव सबैलाई हुन्छ नि त, अनि गाह्रो साह्रो आइराखेको हुन्छ, तर आफूले रोजेको क्षेत्र हो, कहिलेकाहीँ झगडा कहिले राम्रो चल्दैछ, राम्रै भइरहेछ।
हजुर हजुर हजुर
अनि महिलाको हकमा चाहिँ अब महिलाहरूलाई पारिश्रमिक भन्दा पनि अरू कुराहरूमा धेरै समस्या भएको मैले सुनेको छु, इभन सहकर्मीहरूबाट अथवा अर्गनाइजरहरूबाट कहिलेकाहीँ मिसबिहेभ भएकोहरू पनि सुनेको छु।
हजुर
त्यो चाहिँ यो क्षेत्र खराब अथवा व्यक्ति खराब भन्दाखेरि पनि त्यो व्यक्तिको चरित्र खराब, जसले त्यस्तो गर्नुहुन्छ, चाहे उहाँ जुनसुकै पेसामा आबद्ध होस्, साङ्गीतिक क्षेत्रमा होस् नहोस् होइन, हरेक क्षेत्रमै महिलाहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ। तर आफूले अगाडि बढ्नलाई चाहिँ एकदमै बलियो भएर अगाडि बढ्ने, हिम्मत नहार्ने, बलियो हुने, फेस गर्ने जस्तो कुरालाई पनि गर्यो भने चाहिँ त्यति गाह्रो हुँदैन होला सायद।
हजुर। हुन्छ, अन्त्यमा यहाँको जन्मस्थान लगायतको बारेमा थोरै हाम्रो श्रोता दर्शकलाई भनिदिनु भयो भने आभारी हुन्थ्यो होला।
हजुर, मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ जिल्लाको हाङपाङ भन्ने सानो चिटिक्क परेको ठाउँ।
हजुर ए हजुर
त्यस पछाडि म हुर्केको तेह्रथुमको वाकु, जहाँ चाहिँ मेरो मामा घर पनि हो।
हजुर हजुर
अनि त्यस पछाडि फेरि म पढाइको सिलसिलामा झापा झरेँ, झापा झरे पछाडि अहिलेको बसाइ चाहिँ काठमाडौँ। तर ताप्लेजुङ र तेह्रथुम भनौँ न पूर्वको यो सबै नसा नसामा पूर्वकै रगत बग्छ, पूर्वकै पानी बग्छ, पूर्वकै छोरी।
हजुर। हुन्छ, यो छोटो भेटमा होइन हामीले लामो कुराकानी गर्न नपाए पनि तपाईँसँग रमाइलो कुराकानी भयो।
हजुर,
यो व्यस्तताको बावजुद यहाँले हामीलाई अमूल्य समय दिनुभयो होइन, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको भावी यो साङ्गीतिक करियर पनि एकदमै सफल बनोस् हामी यही नै कामना गर्न चाहन्छौँ र आगामी दिनमा अझ विस्तृत हाम्रो स्टुडियोमै गएर अलिक विस्तृत कुराकानी गर्ने अवसर पनि जुट्नेछ र यो छोटो मिठो भेटको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अन्त्यमा केही रहलपहल छ भने भन्दै एउटा सानो गीतको एक टुक्रा मात्र समापन गर्दा कसो होला?
हुन्छ, धन्यवाद।
हजुर,
सबैभन्दा धेरै धन्यवाद चाहिँ हजुरहरूलाई पनि दिन चाहन्छु। त्यसै गरी सञ्जय दाईलाई पनि धन्यवाद, जसले मलाई मेरा कुराहरू राख्ने एउटा मौका दिनुभयो। किनभने अगाडि बढ्दै गर्दाखेरि दर्शक श्रोताको माया, दर्शक श्रोतासम्म पुग्नको लागि एउटा ब्रिजको काम चाहिँ तपाईँहरू मिडियाकर्मी, सञ्चारकर्मीहरूले गर्नुहुन्छ होइन। तपाईँहरू हुनुहुन्छ र नै हामीलाई चिन्नुहुन्छ दर्शक श्रोताहरूले। तपाईँहरूलाई धेरै धन्यवाद। अनि दर्शक श्रोताहरूलाई पनि धेरै धन्यवाद। माया, तपाईँहरूको माया आशीर्वाद सदैव रहिराखोस्। र जाँदै गर्दाखेरि गीत गाउनुपर्दा इलामकै हुनुहुन्छ विनोद पूर्वेली दाई, उहाँको शब्दमा रहेको, उहाँको शब्द भन्दा नि उहाँको पुरानो कम्पोजिसन उषा किरण अधिकारी दिदीसँग गाउनुभएको थियो होइन। पछि गएर म र सन्तोष विशी दाईले यो गीत गाएका छौँ। यो मेरो पहिचानसँग रिलेटेड भएर यही गीत गाउन चाहन्छु है त। ताप्लेजुङको हाङपाङको घर माया लाउन नगर कर, ताप्लेजुङको हाङपाङको घर माया लाउन नगर कर, साँच्चै माया गरेकै भए बाउमाइतीलाई माग्न आऊ घरमा भन्दै बिदा हुन चाहन्छु।
हस्।
धन्यवाद।